राई समुदायले अतिक्रम गरेकै हो होइन?
यो चाहिँ त्यस्तै देखियो होइन। सिधा हिसाबले भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो हटाइदिनु पर्यो, अरू कहीँ राख्नु पर्यो।
विजयपुर अतिक्रम भएकै हो भनेर चाहिँ सबैको मुखबाट हामीले त्यो सुन्ने गरेका छौँ। अधिकांश यहाँले सोद्धाखेरि पनि त्यही नै भन्ने गर्नुभएको छ र हामीले बुझ्दाखेरि पनि वाबु नै वाबु छ। यो अब यो हाम्रो जुन हाम्रो लिम्बूहरूको भित्र पनि वाबु रोपेर उहाँहरू खालि यो जुत्तासँगै नाचेर उहाँ नाच्नु भएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ।
चिन्डो चिन्डो। हजुर हजुर।
यसमा के यो अतिक्रम भएको हो कि नभएको हो?
होइन, अब मैले पनि सुनेको चाहिँ थिएँ, त्यही भएर मैले पनि एक दुईचोटि यो विषयमा चाहिँ मेरो फेसबुकमा पनि मैले हालेको छु, स्ट्याटसै हालेको छु होइन।
हजुर हजुर
तर मैले आएर आज आफै स्वयं यहाँ आएर हेर्दाखेरि चाहिँ अब यो चाहिँ यो होइन, यो त हाम्रो लिम्बूको आस्थाको ठाउँ हो होइन।
हजुर
यो हाम्रो पहिला पुर्खौली अब राजाहरू हाम्रो होइन, बुद्धिकर्ण अन्तिम राजाको पालाको यो हाम्रो दरबार हो।
हजुर
यहाँनिर हाम्रो लिम्बूहरूको आस्था छ, पुर्खाहरू छ, सम्पूर्ण छ नि त यहाँ हाम्रो।
हजुर
यो आस्थाभित्र चाहिँ यो चिन्डो होला होइन, यो चिन्डो चाहिँ वाबु चिन्डो यो भित्र चाहिँ नराखिदिनु पर्थ्यो होइन।
हजुर हजुर वाबु भन्छ राई भाषामा। हजुर,
यसले गर्दा चाहिँ अतिक्रमणै गरे जस्तो देखेँ मैले चाहिँ होइन। अब यो चाहिँ अब मेरो भनाइ चाहिँ के भने अब हामी धरानको सम्पूर्ण सबैलाई चिन्छौँ पनि, हामी पुरानो पनि हो धरान, पुरानो धरानको सम्पूर्ण धरानवासीहरूलाई थाहा छ, राई लिम्बू अरू जाति पनि सबैलाई थाहा छ, यो लिम्बूहरूकै आस्थाको केन्द्र हो होइन भनेर।
अतिक्रम भएकै हो। हजुर,
त्यसमा चाहिँ अब हामी उहाँहरूसँग अब मिल्ने नै हो, उहाँहरूले भनिरहेछ भने मिल्ने चाहिँ कसरी भन्दा म चाहिँ सिधा हिसाबले भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो हटाइदिनु पर्यो, अरू कहीँ राख्नु पर्यो।
तपाईँको
पछि हाम्रो दरबार भइसकेपछि केही यहाँनिर उहाँहरूले राख्नु चाहिँ पाउँछ होइन। त्यति उहाँहरूको एकबद्धताको लागि भन्ने जस्तै उहाँहरूले सुम्निमा पारूहाङमा पनि त पछि चिलाम सागमाहरू राख्ने भनेछ, त्यसरी उहाँहरूले यो दरबारको छेउछेउमा चाहिँ राख्नु पाउने भएर उहाँहरूसँग हामी छलफलमा बसेर यो चाहिँ उहाँहरूले अब सारिदिनु अनुरोध गर्छु म अहिले नै। हाम्रो धरानको सम्पूर्ण अब म त स्पेसली अघि पनि भनेको थिएँ, अहिले पनि भन्छु, हाम्रो धरानको सम्पूर्ण राई दाजुभाइ दिदीबहिनी आमा बाबा सबैलाई तपाईँहरूले चाहिँ यो ठाउँबाट चाहिँ तपाईँहरूको यो चिन्डो चाहिँ होइन हामीले तपाईँहरूले हस्त के अरे स्थानान्तरण गरिदिनुहोस् होला होइन। यो भित्रैबाट चाहिँ
यो चाहिँ सबै सङ्घ संस्था बसेर यो चाहिँ जसै इज्जत साथ यो चाहिँ हटाइदियोस् भन्ने चाहिँ इज्जत साथ
इज्जत साथ हामी पनि इज्जत साथ उखालेर फाल्ने साल्ने होइन, इज्जत साथै गर्ने र हाम्रो सम्बन्ध कायम भइराख्नु पर्यो होइन।
यो राई समुदायबाट बुझ्ने गरेको राई समुदायबाट चाहिँ के कुरा आएको छ, 18 बुँदे सहमतिमा चाहिँ हाम्रो सम्झौता भएर गरेको भनेर भन्ने चाहिँ उहाँकोबाट सुनेको
त्यो त्यो फिर्ता भइसक्यो भन्दै हुन्छ, त्यो फिर्ता भइसक्यो भन्दै त्यो फेरि यस्तो 18 बुँदे समूह के अरे उयो भयो सहमति भयो भन्दैमा हाम्रो आस्थामाथि नै छिरेर अरू घरैभित्र छिरेर त गर्नु भएन नि त होइन र।
छ।
उहाँहरूले यहाँ राख्नु पाउँछ नि पछि यहाँ एउटा साइड साइडमा होइन, उहाँहरूको त्यो चिन्डोहरू के के राख्नु पाउँछ, अरू जात जातिले पनि पाउँछ यहाँ राख्नु होइन।
एक्ज्याक्टली होइन, उहाँले राख्दाखेरि पनि हजुर
तर मेन उयसमा त अब जसको इतिहास छ त्यो इतिहासलाई त उयो गर्नु पऱ्यो नि त, मान्नु पऱ्यो नि त उहाँहरूले पनि, कि कसो हो।
भनेपछि
हामीले त यहाँ जे थियो त्यही मागेको हो नि त, हामीले नयाँ ठाउँ मागेको होइन नि त।
हजुर हजुर हामीले नयाँ मागेको होइन
यहाँ हाम्रो पहिला यहाँ हाम्रो पुर्खाहरू थियो, त्यही ठाउँ नै हामीले मागेको, यो हामीलाई नै दिनु पऱ्यो, हामीलाई नै संरचना गर्नु दिनु पऱ्यो, यसको संरक्षण के भन्छ उयो गर्नु दिनु पऱ्यो, संरक्षण गर्नु दिनु पऱ्यो। यहाँ हामी के के बनाउनु चाहन्छौँ त्यो बनाउनु दिनु पऱ्यो क्या।
भनेपछि यो राई समुदायले अतिक्रम गरेकै हो होइन?
यो चाहिँ त्यस्तै देखियो होइन। अब उहाँहरूसँग अब हाम्रो सम्बन्ध चाहिँ राम्रै रहोस् होइन, त्यसको लागि चाहिँ उहाँहरूले पनि हामीलाई बुझ्नुपर्छ। हामीले हाम्रो इतिहास मागेको छौँ, फाल्टो मागेको छैनौँ। तपाईँहरूलाई हामीले जसरी साथ दिएछौँ अहिलेसम्म यो 3-4 वर्ष भयो, तपाईँहरूले जे जे त्यहाँ पनि हामीले निष्पक्ष साथ दिएछौँ, तपाईँहरूले यसमा पनि हामीलाई साथ दिनुपर्छ,
हजुर, हामी माथि चाहिँ यसरी नगरिदियोस् भन्ने मात्रै हाम्रो चाहना छ है।
नगरिदियोस् होइन। हामी पनि नराम्रो हुन त चाहन्न नि त, त्यति त उहाँहरूले बुझिदिनु पऱ्यो होइन। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद।
सामाजिक सद्भाव चाहिँ निकै मजाले खलबल पुर्याउनु भयो भन्ने कुरालाई चाहिँ कसरी लिनु भएको छ?
लिम्बुवान भूमिलाई लिम्बुवान भन्दा चाहिँ सामाजिक सद्भाव खलल हुँदैन, प्रष्ट कुरा हो। लिम्बुवानको केन्द्रीय राजधानी विजयपुरमा संस्थागत रूपले सरसफाई कार्यक्रम हुँदैछ हैन। र यो संस्थागत रूपले चाहिँ कसरी हुँदैछ भन्दा विजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समितिको नेतृत्वमा यो सरसफाई कार्यक्रम हुँदैछ र यसले चाहिँ विश्वभरका सम्पदाहरूलाई सरसफाई गर्नुपर्छ है, सुरक्षा गर्नुपर्छ र त्यसको लागि चाहिँ समुदाय मात्रै होइन, राज्य पनि अग्रसर हुनुपर्छ भन्ने एउटा सन्देश हो होइन। अहिले हामीले चाहिँ सामुदायिक रूपले यसलाई अभियानको रूपमा अगाडि बढाएका छौँ र समग्रमा यो चाहिँ राज्यले गर्नुपर्ने काम अहिले समुदायले गरिराखेको छ। र हाम्रो चाहिँ राज्यलाई पनि के अनुरोध रहन्छ भने यो अभियान चाहिँ समुदायले भन्दा पनि राज्यले चाहिँ गर्ने अभियान हो र राज्यको चाहिँ ध्यानाकर्षण होस् भन्ने हाम्रो चाहिँ अनुरोध छ है।
अब यहाँ जो सरसफाइ आज हुँदैछ, धेरैको ध्यान केन्द्रित यहाँ भइराखेको छ। पछिल्लो अवस्थामा कूटनीतिक रूपमा तपाईँ अलिक सफल हुनुभएको भन्ने खालको कुरा छ नि।
समग्रमा यो चाहिँ नेपालको राजनीतिक इतिहासमा लिम्बूवान दरबारको इतिहाससँग जोडिने तथ्य भएकोले यो चाहिँ समग्र लिम्बुवानको इतिहाससँग जोड्नुपर्छ। र अहिले विश्वभरि बसोबास गर्नुहुने लगभग 20 लाख याक्थुङ समुदायले पनि यो कुरालाई ध्यान दिएर हेरिराख्नु भएको छ। र म चाहिँ समुदायभित्रभन्दा बाहिर निस्केर कुरा गर्नुपर्दा चाहिँ राज्यले यो सवालमा गम्भीर रूपमा ध्यान दिनुपर्छ अथवा राज्यको ध्यान आकृष्ट हुनुपर्छ भन्न चाहन्छु। यो व्यक्तिसँग जोड्नु हुँदैन।
होइन, यहाँ चाहिँ तपाईँले आफ्नो एउटा डिप्लोमेटिक स्वार्थ चाहिँ केही राख्नु भएको छ भन्ने खालको आरोपहरू लगाइरहेछ नि त।
त्यो गलत हेराइ भयो, गलत बुझाइ भयो। यो सन्दर्भमा कसैको त्यो नियत हुनु हुँदैन, कसैको त्यो बुझाइ गलत हुनु हुँदैन। यो चाहिँ समग्रमा देशको सम्पत्ति हो, होइन? विजयपुर दरबार परिषद ऐतिहासिक रूपले लिम्बूवान दरबार परिसर हो, तर यो त समग्रमा राज्यको सम्पत्ति हो नि त। र राज्यको सम्पत्तिलाई जोगाउनु पर्छ भन्नका लागि देशको एक जिम्मेवार नागरिकले बोल्छ, अभियान चलाउँछ। त्यो सवालमा त्यो बोल्ने अभियान चलाउने नागरिकलाई चाहिँ व्यक्तिगत स्वार्थ छ भनेर कसैले लान्छना लगाउँछ भने त्यो चाहिँ गलत हो।
हटाइदियो भने हाम्रो केही झगडा हुँदैन। हटाइदिनुहोस् प्लिज भनेर टेबल टक गर्दा उहाँले बुझेन भने त फेरि यो अर्कै परिणाम आउँछ क्या।
हो
यो अर्को परिणाम नआओस्। यो चिन्टोको बारेमा पनि धेरै सुने होइन, तर पुगेको थिइनँ।
हो,
तर अब मान्छेले आँखाले नदेखि त बोल्नु भएन नि।
भएन भएन फुपू।
ठिकै छ, यो बाहिर गाडेको त कोही बात छैन होइन।
हो हो हो,
अनि उहाँहरूले भित्रै गाड्नु भएको रहेछ, भित्रै होइन भित्रै ओगटेको रहेछ। उहाँहरूले यो एउटा चाहिँ हटाइदिँदा हुन्छ।
यो भित्रको चाहिँ अलिकति हाम्रो लिम्बूहरूको आस्थामा ठेस भयो है।
यो चाहिँ अलिकति ठेस भयो नि, अब भित्रै गाडिदिएको रहेछ होइन।
हो हो
उहाँ बाहिर गाडेको त ठिकै छ, म आएको थिइनँ।
हो हो हो,
यो चाहिँ अलिकति ठेस पुग्यो, यो चाहिँ उहाँहरूले होइन बुझेर होइन झगडा समझदारीमा
यो चाहिँ अब समझदारीमा टेबल टक गरेर हामीले यसलाई उहाँहरूले आफ्नो यो ठेस पुगेको भन्ने ठानी हटाइदिनु भयो भने राम्रो हुन्छ होइन फुपू?
यो चाहिँ हटाइदियो भने हाम्रो केही झगडा हुँदैन। यहाँ मान्छेले झगडा गराउनु, लिम्बू र राई भिडाउनु लागेको छ।
हो हो हो, खोजिरहेछन्।
अब नाम चाहिँ नभनौँ कुनैलाई होइन, एकदम यो लिम्बू राईलाई चाहिँ फाटौँ भनिरहेको छ।
हो हो हो
अब यो एउटाले फाटो भयो भने अनि लिम्बू राई त ध्वस्त भएन।
हो हो हो
अनि मामाको घोडा मेरो यहीँ हुनै पर्यो अरूको।
हो हो हो।
यो लिम्बू र राई जुधेपछि त मामा घोडा मेरो यहीँ त अर्कोको भइगयो नि, दुईजना नमिलेपछि त
अनि अघि यसो हो त फुपू बोल्दै हुनुहुन्छ, म अलिकति राखेँ। अघि एक दुईजना हाम्रो दाजुभाइहरूले अहिले नै हाम्रो छ, अब हटाइहाल्नुपर्छ र अहिले नै भन्दै अहिले नगरौँ त्यसो, अहिले नगरौँ त्यसो भने मैले होइन, सहमतिमा टेबल टक गरेर
होइन होइन, सहमति सल्लाहमा बसौँ, टेबल टक गरौँ। अब सल्लाहमै उनीहरूले निकाल्दैन भने होइन बाध्यता भिड्ने काम नगरौँ, किन गर्नु हुँदैन।
हो, हुँदैन हुँदैन,
त्यो त्यसै फटाउनुलाई भिडन्ता लागेको छ भित्रभित्र। यहाँ राजनीति यस्तै खेलिरहेछ।
हो हो हो,
यो राई र लिम्बूलाई हामीले फटायौँ भने हाम्रो मामाको गडा यहीँ हाम्रो हुन्छ भनेर उनीहरूको भित्र कति ठुलो राजनीति फिटेको छ। म राजनीति चाहिँ को पनि जान्दिनँ, मेरो एउटा अनुसन्धान विचार सबै हेर्दा युट्युब फेसबुकमा मैले हेर्ने त्यही मात्रै हो होइन।
हो, हजुर हजुर,
त्यसले गर्दा त्यो उनीहरूको मामा घडा यहीँ चाहिँ नबनाउँ।
हो
सल्लाह मतमा यो यति हटाउँदा उहाँहरूलाई के हुन्छ त? उहाँहरूको केही जाने त होइन नि त, बाहिरको छ, सबै ठाउँमा उहाँहरूको छ त होइन।
हो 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 हो,
यो भित्रको मात्रै निकालिदियोस् बस, त्यतिमा पुग्छ।
समस्याको समाधान हुन्छ।
एकदम समाधान, भिडन्त नहोस् प्लिज, यो चाहिँ नहोस्, यही खोजिराखेको छ।
हो, हाम्रो तर्फबाट हामीले भिडन्त नहोस्, सहमतिमा यसलाई हटाउँ।
तर यो जबरजस्ती नहोस्, समर्थमा गरौँ। अब भएन भने त्यहाँबाट अब तपाईँहरू आफै बुझेर स्टेप चाल्नु, त्यो म केही भन्दिनँ।
ए ल, फुपूको कुरा चाहिँ पहिलो कुरा यो अहिले जुन तरिका छ यो ठेस पुगो चिन्डो हाम्रो चाहिँ यो आस्था हाम्रो थानमा राख्दाखेरि, तर यसलाई सहमतिमा चाहिँ हामीले यसलाई समाधान गरौँ।
निकालौँ,
एक दुईपल्ट हामीले उहाँहरूलाई टेबल टकमा राखेर उनीहरू हटाउ गरौँ।
गर्नुपर्छ, गर्नुपर्छ।
अब त्यहाँदेखि पनि भएन रहेछ भने स्टेप चाल्ने।
मान्छे हो, मान्छे, यहाँ सुन्नुहोस् न, मान्छे हो नि त, बुझ्छ नि।
हो हो हो,
किन पशु, जङ्गलको पशु त ल्याएर हामीले बुझाएर हाम्रो कुरा बुझ्ने बनाउँछौँ भने होइन, उनीहरू भात खाने मानिसै हो नि त।
हो
आज तपाईँले एउटा मेरो भित्र अवस्थामा राखिदियो,
हो हो
हो
यो हटाइदिनुहोस् प्लिज भनेर टेबल टक गर्दा उहाँले बुझेन भने त फेरि यो अर्कै परिणाम आउँछ क्या।
हो हो,
यो अर्को परिणाम नआओस्,
नआओस् भन्ने कामना गरौँ।
बुझ्नु पर्यो उहाँहरूले।
हो, कामना गरौँ सबैले।
कामना सबैले त्यो कामना गरौँ, यो होइन नराम्रो फाटो चाहिँ नहोस् यो प्लिज।
हो
यो पछाडिको अरू मान्छेले त्यही सोचिरहेको छ फाटो बनाउनुलाई, यो प्लिज यति भन्न चाहन्छु।
हो, ल ल, यति गर्नु सेवारो, ल ल सेवारो स्वीकार्छु।
गङ्गा लिम्बूको यति छ ल, धन्यवाद।
अब सन्तोष लिम्बूको भूमिका र सम्पूर्ण नेपालीहरूलाई चाहिँ जति पनि याक्थुङ समुदाय छ उहाँहरूलाई चाहिँ यो विजयपुरको सन्दर्भमा चाहिँ भन्नुपर्दा केही छ?
हो हो, होइन, मैले समग्र रूपमा
अलिकति जातीय भयो, द्वन्द्व फैलायो, पार्टीलाई असर गर्ने खालको गेम खेलिँदैछ भन्ने कुराहरू आइरहेछ, त्यो विषयमा के
होइन, मैले यो पहिचानको सन्दर्भमा, विजयपुरको दरबारको सन्दर्भमा, कसै उत्पीडित जातिहरूको पहिचान, भाषा संस्कृतिको सन्दर्भमा राजनीति गर्नुहुन्न भन्ने मेरो स्पष्ट धारणा छ। र त्यसो हुँदैमा यो फेरि गर्नुहुन्न त भनिन्छ, तर गरिन्छ क्या, फेरि परिस्थिति त त्यो छ, गर्नुहुन्न चाहिँ भन्ने तर गरिराखेको अवस्था छ, पारिरहेको पनि प्रभाव छ।
प्रत्यक्ष प्रभाव पार्छ यो?
त्यसो भएको कारणले पहिलो कुरा हामी सबै नेपाली, हामी सबै मानवहरू मिल्नुपर्छ, मानवहरू मिल्नुपर्छ, किन हामी सबै मानव हौँ है। दोस्रो कुरा हामी सबै नेपालीहरू मिल्नुपर्छ, किनकि हामी नेपालीहरू हौँ। तेस्रो कुरा हाम्रो सबैको आफ्नो पहिचान छ, आफ्नो पहिचानको सन्दर्भमा हामी लिम्बूहरूको पहिचान लिम्बुवानको पहिचान छ, याक्थुङ लाचेको पहिचान छ, हामी खाम्बोङबा लुङबोङबा शाहहरू पनि हौँ, अर्थात् भूमिपुत्रहरू पनि हौँ अब नेपालीमा भन्दाखेरि। त्यसो भएको कारणले खाम्बोङबा लुङबोङबा शाह भूमिपुत्रहरूको भाषा संस्कृति र पहिचान र आफ्नो ऐतिहासिक ठाउँहरू जोगाउनको लागि चाहिँ हामीले आफ्नो तरिकाबाट, सन्तोष लिम्बूले आफ्नो तरिकाबाट भूमिका खेल्छ लिम्बू सिरेङचोङमा हुनुको नाताले। त्यस्तै गरी राईहरूले आफ्नो तरिकाको एउटा चाहिँ बान्तवा, एउटा चामलिङ होला, उसले चाहिँ उहाँहरूको पहिचानको सन्दर्भमा भूमिका उहाँहरूले खेल्नुहुन्छ। सबै चाहिँ भाषा भाषी संस्कृति समुदायहरू फलुन् फुलुन् फक्रुन् र नेपाल बनाऊ, मानव सभ्यतालाई एउटा सुन्दर भव्य चाहिँ सभ्यता एउटा सबैले गर्व गर्न योग्य सभ्यता बनाऊ भन्न चाहन्छु अहिलेको यो चाहिँ यो आजको सरसफाइ अभियान, विजयपुर दरबार सरसफाइ अभियानको बाट। धन्यवाद, नमस्कार।
सर, जस्तो नि जस्तो चिन्डो, अहिले चिन्डे डाँडालाई चिन्डो डाँडा भन्नु थाले रहेछ, यसबारेमा तपाईँले के प्रतिक्रिया तपाईँको?
हजुर, हो हो, चिन्डोलाई के भन्यो भन्ने कुरा भन्दा पनि चाहिँ यो सन्दर्भमा अब मैले त्यति धेरै अब चिन्डे डाँडालाई त्यहाँनिर चिन्डो भनेर अब त्यो चाहिँ कस्तो देखिन्छ भन्दा होइन, त्यो ठिकै छ।
सर्वोच्च नेताले भनिराख्नु भएको।
अब त्यो कस्तो संयोग मिलेछ भने अब वास्तवमा त्यो चिन्डे भनेको चाहिँ चिन्डे डाँडा भनेर त त्यहाँ केही झारहरू नउम्रेर हो भनेर भन्ने अर्थ हो त्यसको, होइन। तर अहिले फेरि परिस्थिति बन्यो, अब हामी तपाईँ हामी लगायतले फेरि चिन्डोलाई त उच्च चाहिँ एउटा चाहिँ चर्चामा ल्याइयो नि त, चर्चामा ल्याइयो। अब तपाईँ खिच्ने नै तपाईँ हो, त्यसले नै मौका पायो। अहिले नै यहाँ साथीहरूले भन्दाखेरि त्यहाँ गएर चाहिँ फेरि चिन्डोको विरोध गर भनेर भनिरहेछन् मलाई नै, होइन। त्यसो भएको कारणले त्यो संयोग मिलेछ क्या, संयोग मिलेछ। अब श्रम संस्कृति पार्टीका चाहिँ तपाईँकै भाषामा सर्वोच्च नेता, अहिलेका चाहिँ माननीय सांसद सुनसरी क्षेत्र नम्बर 1 त्यति मात्र नभएर उहाँ चाहिँ आफै पनि चाहिँ राई मूलको एउटा चाहिँ प्रतिनिधि भएको कारणले उहाँले जुन अहिले भनिराख्नु भएको छ, जुन तरिकाले उहाँले व्याख्या विश्लेषण गरिरहेको छ, संयोग मिल्न गयो, चिन्डेलाई चिन्डो डाँडा भन्न सुरु गर्नुभएछ। त्यसमा मेरो थप नकारात्मक टिका टिप्पणी चाहिँ केही छैन, बरु ठिकै छ। अब त्यहाँनिर सुम्निमा पारूहाङको चाहिँ प्रतिमूर्ति स्थापना गर्ने एउटा चाहिँ त्यो एउटा भव्य एउटा चाहिँ पहिचानको एउटा चाहिँ एउटा पर्यटकीय एउटा सुन्दर एउटा चाहिँ ठाउँ एउटा बनाउने भनेर जाँदाखेरि त्यो संयोग उहाँ पनि उहाँको त्यो अब नाम राख्नेले त ज्योतिषी भन्छन् होइन त, उहाँले अब श्रम संस्कृति पार्टीका चाहिँ सर्वोच्च नेता अब चिन्डे डाँडाको चाहिँ उहाँले न्वारन गरेर ज्योतिषी हुनुभएछ, उहाँलाई बधाई छ। उहाँको एउटा चाहिँ उहाँले फरक खालको चाहिँ चिन्डे डाँडालाई चिन्डो डाँडा भन्न सुरु गर्नुभएछ, नाम राखिदिनु भएछ। फेरि उहाँ त क्रेजमा हुन्छ, भाइरल हुन्छ, उहाँको त्यो स्थापित पनि नाम होला, जे होला हामी विवाद नगरौँ, यो कुरा भन्न चाहन्छु म।
जस्तै अहिले चाहिँ राई र लिम्बूहरू चाहिँ धरानमा एकदमै बाजे जस्तो देखिरहेको छ।
हो हो
यो धरान चाहिँ एउटा मङ्गोलियन बस्ती हो भनेर पहिला चिनिन्थ्यो भने अहिले चाहिँ राई बढी भएको, लिम्बू थोर भएको अथवा यस्तो यस्तो विवादित भइरहेछ।
हो
यसमा चाहिँ तपाईँको अभिव्यक्तिहरू पनि सामाजिक सञ्जालमा आइरहेको थियो।
हो
त्यो कारणले अहिले चाहिँ हर्क साम्पाङले चाहिँ मेरो खुट्टा तानिरहेका छन्, मेरो खुट्टा तान्ने विरोधीहरूले चाहिँ मेरो खुट्टाको जुत्ताको धुलो मात्र पाउँछन् भनिरहनु भएको छ।
हो,
यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, अहिले ठिक छ। तपाईँको प्रश्नको उत्तर प्रश्न मैले बुझेँ। पहिलो कुरा राई र लिम्बूहरू दाजुभाइ हुन् भनेर बोल्ने मान्छे मै हो।
किनभने मिलेर जानुपर्छ, विवाद गर्नु हुँदैन है। धरान विभाजित छ राई र लिम्बूमा विशेष गरेर भन्नेहरूलाई हामी जतिको जुन एउटा समाजमा अभियान चलाएर हिँड्ने, समाज विकास होस्, यो देश विकास होस्, मानवको सभ्यतामा हामीले पनि केहीको एउटा इँटा थपौँ भन्ने हामीहरूले बोल्ने चाहिँ सबै मिलेर जानुपर्छ भन्ने नै हो, होइन? त्यसो हुँदाखेरि धरान विभाजित छैन, धरान विभाजित हुनु हुँदैन, नेपाली समाज विभाजित हुनु हुँदैन। विभाजित भयो भने पनि त्यो विभाजन भइरहेको छ भने त्यसलाई हामी विभाजनको दूरीलाई कम गर्न हामीले भूमिका खेल्नुपर्छ भन्ने कुरा हो। यो चाहिँ राई र लिम्बूको मात्र नभएर तामाङ, गुरुङ, शेर्पा जति चाहिँ यहाँ धरानमा बस्नेहरू सबैको चाहिँ धरान हो। किनभने विजयपुरको एउटा ऐतिहासिक चाहिँ तथ्य प्रमाणको आधारमा लिम्बूहरूले शासन गरेको राज दरबार हो यो भनेर त्यो कुरालाई स्वीकारौँ। त्यसो भन्दैमा फेरि अहिले लिम्बूहरूले उसको ऐतिहासिक चाहिँ दरबार हो, उसले नै यहाँनिर राजगाज सतगज गर्नुपर्छ, अरू केही होइनन् भन्ने कुरा पनि होइन। परिस्थिति चेन्ज भएको छ, कोशीमा पनि धेरै पानी बहिसकेको छ। त्यसो भएको कारणले गर्दा सबै मिलेर एकअर्कालाई सहकार्य गरेर सबै अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसरी नै अगाडि बढे हाम्रो नेपाली सभ्यता, हामी सबै उत्पीडित जातिको चाहिँ पहिचान, त्यति मात्र नभएर मानव सभ्यताको एउटा गर्व गर्न लायक चाहिँ परिस्थिति बन्छ भन्ने मेरो कुरा हो।
जस्तो सर नि, विजयपुर परिसर दरबार संरक्षण सङ्घर्ष समितिले चाहिँ यो विजयपुर दरबारमा भएको चिन्डो नहटाएसम्म चाहिँ सुम्निमा पारूहाङको मूर्ति चाहिँ केही समयको लागि रोकिनुपर्छ, स्थगन गर्नुपर्छ भनेर उहाँहरूले विज्ञप्ति नै जारी गर्नुभएको छ।
हो,
यसमा तपाईँको समर्थन छ कि छैन?
म समर्थन पनि गर्दिनँ, म विरोध पनि गर्दिनँ यो कुरामा, किनभने म त यहाँनिर एउटा धरान सरसफाइ अभियान
भनेपछि त्यो प्रतिमा बन्नुपर्छ भन्नेमा तपाईँको दुई मत छैन।
होइन, प्रतिमा त्यसरी विवाद गरेर नजाउँ न। अब त्यसरी तपाईँको प्रश्न चाहिँ त्यो विवाद मैले समर्थन छ नै भने अब म यता सङ्घर्ष समितिको पक्षमा होला, छैन भन्न थाल्यो भने चाहिँ फेरि अर्को परिस्थिति बन्ला। म जतिको, हामी जतिको मान्छे, म जति पनि नभने हामी जतिको मान्छे, बेला बेला अहमता पनि झल्केला मेरो कुरा बुझ्ने चाहिँ मैले बोल्दै गर्दाखेरि होइन। मैले भन्नु खोजेको चाहिँ विजयपुर दरबारको पहिचानको सन्दर्भमा, यो इतिहासको सन्दर्भमा हामीले बुझ्दाखेरि यो लिम्बूहरूको पहिचान हो, लिम्बूहरूले गरेको एउटा चाहिँ ऐतिहासिक थलो हो भन्ने कुरा स्वीकारौँ। त्यसो हुँदा चिन्डोकै कुरा आयो भने पनि त्यो सहकार्यमा, समन्वयमा, एकअर्कामा चाहिँ एउटा टेबल टक गरेर त्यसलाई समस्याको समाधान गरौँ। जब त्यो माथि थानैमा राख्नु भएन भने गेटसम्म राख्ने कुरा त स्वीकारिएको छ नि त, त्यसरी जाने कुरा छ होला। अब सुम्निमा र पारूहाङको प्रतिमूर्तिको सन्दर्भमा हामी चाहिँ राख्नै दिनौँ। अब यहाँ सहमति हुने बित्तिकै त्यहाँ राख्न दिइहालिन्छ नि, किन हुँदैन? सहमति त यहाँ गर्नु पर्यो नि त,
तर तपाईँहरूले वार्ता गर्दा गर्दै विज्ञप्ति जारी गर्दा गर्दै पनि उहाँहरूले त काम त थाल्नुभयो नि सर।
होइन? त्यो चाहिँ अब कसले के के भने म त्यतातिर जान्न। पहिलो कुरा लिम्बुवानको चाहिँ इतिहास संस्कृति जति महत्त्वपूर्ण छ त्यतिहरूको खम्बुवानको पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। म कसैलाई केही पनि भन्दिनँ। यहाँनिर सहकार्य गरेर जाने कुरा, एकअर्कालाई चाहिँ समन्वय गरेर जाने कुरा, टेबल टकबाट समस्याको समाधान गर्ने जाने कुरा चाहिँ महत्त्वपूर्ण हुन जान्छ। त्यसो भएको कारणले गर्दा कसैलाई तपाईँले भने जस्तै यसो चाहिँ समर्थन गर्ने, कसैलाई चाहिँ अस्वीकार गर्ने, कसैलाई स्वीकार गर्ने भन्ने कुरा अचेत रूपमा हुँदैन। तपाईँकै भाषा बोलेको।
हस्, धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
तथ्यहरू छन्। मैले एउटा कुरा मात्रै बताउँ, विजयपुरमा या यो जुन धरतीमा हामी बसेका छौँ यहाँको इँटा र जलालगढको इँटा सेम छ। त्यो पुरातत्वले खोजको आधारमा आएको छ। यसलाई विवादमा टाल्ने काम, विवादमा पार्ने काम चाहिँ सायद मलाई लाग्छ त्यस्तो नहोस्। एकात्मकवादीहरूले पहिचानवादीहरूलाई, यहाँका भूमिपुत्रहरूलाई विभाजित गर्नका निम्ति गरिएको कुत्सित मनसायबाट मात्रै गरिएको।
अब यो दरबार क्षेत्र अहिले अझै पनि जीर्ण अवस्थामा छ, केही पनि छैन होइन, एकदमै जङ्गलै जङ्गल भइसक्यो। तर राज्यले अलिकति संरक्षण गर्नुपर्ने, हेर्नुपर्ने, राज्यले हेरिरहेको अवस्था छैन नि, के छ तपाईँको यसमा?
राज्य त यस्तो छ, अहिले पनि लोकतान्त्रिक गणतन्त्र सङ्घीयतामा आइपुग्दा पनि राज्य एकात्मक मनुवादी संस्कृतिको आधारमा चलिरहेको छ। राज्य यन्त्रहरू परम्परागत छन्। राज्य यन्त्रहरू अरूको अस्तित्वलाई खोसेर लुटेर गोर्खाली राज्य स्थापना भयो। हामीले मान्न पर्दछ कि नेपाल त्यहीबाट बन्यो। त्यही नेपालभित्र हामी लिम्बुवानको कुरा गरिरहेका छौँ, किराँत खम्बुवानको कुरा गरिरहेका छौँ, तर राज्य अहिले पनि एकात्मकवादी, नस्लवादी चिन्तन र चरित्रबाट चलिरहेको छ। त्यसको पछाडि किन भन्दा हामी सरकारवालाहरू आफ्नो अस्तित्वका लागि होइन, यो समुदायका केही अगुवाहरू चाहिँ आफूलाई तलका मान्छेहरूलाई माथि लगेर बेच्न लालायित भएको कारणले गर्दा आज यो विजयपुर दरबारलाई हिजो भत्ताभुङ्गे दरबार भनेर चाहिँ किन अपभ्रंश बनाइयो, त्यही मनोविज्ञानमा राज्य सञ्चालकहरू रहेका छन्। त्यस कारणले आज यो विजयपुर दरबार आजको डेटमा लिम्बूहरूसँग मात्रै जोडिएको होइन, लिम्बुवानवासीसँग मात्रै जोडिएको होइन, राष्ट्रिय सार्वभौमिकतासँग जोडिएको र राष्ट्रिय अस्मितासँग जोडिएको हुनाले यो यसलाई पुरातात्विक महत्त्वको संरक्षण गर्नका निम्ति युनेस्को को जुन ढङ्गले सांस्कृतिक संरक्षणको थलो हो त्यसको रूपमा लिएर जानुपर्दछ। त्यसका निम्ति आज रहेका हामीले त्यो माध्यम त राज्य नै हो, त्यो राज्यलाई घचघचाउनु पर्दछ। त्यो घचघचाउनका लागि हामीले आन्तरिक रूपमा यो तेरो र मेरो भनेर होइन, यो विजयपुर दरबार लिम्बुवानकै राजधानी हो, चौदण्डी दरबार खम्बुवानकै राजधानी हो। यी सबै अस्तित्वहरूलाई स्वीकार गर्नुपर्दछ।
अब यो माथि सेन्ट्री पोस्ट रहेको छ, एउटा लिम्बुवानको सेनाहरूको सेन्ट्री पोस्ट भन्छ, त्यहाँनिर चिन्डो गाडेको छ। त्यहाँ चाहिँ कतिपय लिम्बू समुदायले यो चाहिँ अतिक्रमण भयो, यो चाहिँ हटाउनु पर्छ भन्ने पनि आवाज उठेको छ नि, यस विषयमा तपाईँको के छ?
अब मैले बोल्दा अप्ठ्यारो हुनसक्छ, तर सत्य सत्य नै हो। सिन्डो किराँत महावंशका खम्बुहरूले प्रयोग गर्ने धरोहर हो, वाहु भन्छन् भन्नुहुन्छ उहाँहरूले। लिम्बूहरू, मैले लिम्बुवानमै जन्मेँ, हुर्केँ, आजसम्म लिम्बुवानको सभ्यता संस्कृतिको अध्येता पनि हो, खोज अनुसन्धान गरिरहन्छु। मैले लिम्बूहरूले वाउलाई आफ्नो सांस्कृतिक धरोहर मान्दैनन्, त्यसकारण लिम्बुवानको दरबारमा वाउ स्थापना गर्ने कुरा चाहिँ अतिक्रमणकारी कुरा हो, अतिक्रमणकारी कुरा हो।
अतिक्रमण नै हो,
त्यस्तो काम गर्नु हुँदैन। त्यसले सामाजिक सद्भाव, सहअस्तित्व, एकता भाँडिन्छ।
तर कतिपयले भनिरहेको छन् यहाँ श्रम संस्कृति पार्टीलाई डाउन गर्नको लागि यो मुद्दा उठायो, 18-20 बुँदे सहमति थियो भन्ने आएको छ नि,
होइन, श्रम संस्कृति पार्टी चाहिँ राईहरूको हो र
त्यही खालको अहिले कुरा आइरहेको छ, त्यो चाहिँ गलत हो।
होइन, त्यो गलत कुरा हो। यो चाहिँ बाहुनवादी छाप परेको, राईले नेतृत्व गरेर राईको हुने, मधेसीले नेतृत्व गरेर मधेसीको हुने, थारूले नेतृत्व गरेर थारूले को हुने र तामाङको नेतृत्व गरेर तामाङको हुने, अनि बाहुन छेत्री मात्रै राष्ट्रिय हुन्। त्यो मनोविज्ञानबाट कसैले पनि बोल्नु हुँदैन। श्रम संस्कृति पार्टी एउटा राष्ट्रिय पार्टी हो,
हजुर,
उसले पनि प्रकृति, संस्कृति र प्रविधि भनेर पहिचानको सारभूत कुरालाई बोकेको छ। त्यसो भनिरहँदा अरूको अस्तित्वलाई स्वीकार गर्नुपर्छ सबैले। म आग्रह गर्छु, पहिचान भनेको एकले अर्काको अस्तित्वलाई स्वीकार गर्नु। म लिम्बूहरूको अस्तित्वलाई स्वीकार गर्दछु, त्यसैले म खस हो, म लिम्बुवानको खस हो, खसको अस्तित्व पनि लिम्बुवानले स्वीकार गर्दछ हो। त्यसले गर्दा यो पहिचानको कुरा चाहिँ जातिवादमा भ्रष्टीकरण गर्ने काम जसरी राज्य पालिस पोषितहरूले गरे, अहिले त्यसको चाहिँ फेरि केही रोगहरू चाहिँ हामी उत्पीडितहरूमा पनि परेको छ। म तपाईँलाई इतिहासमा भनौँ, गोर्खा राज्यका निम्ति सबैभन्दा धेरै योगदान गर्नेहरू मगर र गुरुङहरू हुन्। तर आज मगर, गुरुङ, तामाङ, राई, लिम्बू सबैलाई एकात्मक राज्यका आँखामा बराबर हो। आदिवासी जनजातिको रूपमा उत्पीडन उति नै गरेको छ।
आज तपाईँकै मुखबाट सुनौँ, कतिपयले राई लिम्बू अथवा यो मतवालीहरूलाई आदिवासी भनेका छन् भने कतिपयले मूलवासी भनेका छन्, कतिपयले जनजाति भनेका छन्। खासमा मूलवासी हो कि आदिवासी हो कि जनजाति हो, तपाईँले स्पष्ट।
अब म कानुनी कुरा भन्छु।
हजुर,
ILO 169 ले के भन्छ भने आधुनिक राज्य बन्नु पूर्व आफ्ना भाषा, धर्म, सभ्यता, संस्कृति सहितका राज्यहरू थिए भने त्यो राज्यहरूको अपनत्व ग्रहण गर्नेहरू आदिवासी हुन्। हाम्रामा आदिवासी भन्नु इन्डिजिनियस हो। अब जनजाति चाहिँ के हो भन्दा यहाँका राई, लिम्बू, मगर यहाँ अहिले जो आदिवासी नै जनजाति हो नेपालको हकमा। किन भन्दा जनजाति चाहिँ राज्यको मूलधारभन्दा बाहिर पारिएका समुदायहरू जनजाति हो। यसलाई चाहिँ अब ट्राइबल भन्छ, अन्त फरक भाषा छ, तर नेपाली राजनीतिमा, नेपाली राजनीतिक शब्दकोशमा नेपालका आदिवासीहरू नै जनजाति हुन्। अब स्वाभाविक रूपमा आदिवासी नै मूलवासी होला, मूलवासीको परिभाषा म अलि बुझ्दिनँ। आदिवासी नै मूलवासी होला, मूल सबभन्दा पहिलो वासी भनेर भनिएको होला।
अब अहिले यहाँको स्थानीय सरकार छ, प्रदेश सरकार छ, त्यस्तै गरेर केन्द्रीय सरकार छ। अब यो दरबार क्षेत्रलाई एउटा विश्व सम्पदा सूचीमा संरक्षण गरेर राख्नुपर्छ कि पर्दैन? यो त एकदमै कसैले वास्ता गरेको छैन।
स्थानीय सरकारको अगुवाईमा प्रदेश सरकार र सङ्घीय सरकारले विश्व सम्पदा सूचीमा संरक्षणका निम्ति हामीले लाग्नुपर्दछ, त्यो राज्यको कर्तव्य हो। तर थालनी प्रदेश स्थानीय सरकारबाट सुरुवात गर्नु, त्यसको हामी कहाँ हो भन्दा स्थानीय सरकार हो, त्यहाँबाट सुरुवात गर्नुपर्दछ। र यो ऐतिहासिकता मैले फेरि पनि दोहोऱ्याउँछु, यो ऐतिहासिकता कुनै जाति समुदायसँगको मात्र होइन, राष्ट्रिय चाहिँ सम्पत्ति हो। यो ऐतिहासिकतालाई हेर्न आउँदा त यो सम्पदा सूचीमा छ भने संसारभरिका मान्छे त पैसा तिरेर आउने आउँछ नि त। त्यसैले यो यसको पहिलो स्रोतको हकदार अहिलेको कानुनले धरान उपमहानगरपालिका हो। मेरो दावा के छ भने यसको पहिलो हकदार याक्थुम जातिहरू हुनुपर्छ। यसको पहिलो हकदार याक्थुम जातिहरूले यसको कर असुल्न पाउनु पर्दछ। हामीले त्यसलाई मात्रै राइट्सको व्यवस्था हुन्छ, त्यसको चाहिँ के भने कपी पेटेन्ट राइट हुन्छ। विजयपुर दरबारको पेटेन्ट राइट अहिले याक्थुमहरूको हुनुपर्छ।
अब कतिपय राईहरूले के भनिरहेका छन् भने त्यहाँनिर चिन्डो गाड्दैमा केही पनि फरक हुँदैन, मिलेर बसेको समाजलाई बिथोल्न खोजियो, त्यो त ठिक छ, त्यहाँ त राख्दा केही फरक परेन पनि भन्छ नि।
होइन, मैले अघि नै भने, अब मैले धेरै यसमा चाहिँ म धेरै बोल्न चाहन्न। राई र लिम्बू पूर्वमा किराँत महासभ्यताका दुईटा शासक जाति हुन्। शासकहरूले एउटा अवधिमा अस्तित्व स्वीकार गरिसकियो नि, फेरि त्यो अस्तित्वमाथि अतिक्रमण गर्नु हुँदैन, त्यो अतिक्रमण गर्नु हुँदैन। त्यसले सामाजिक सद्भाव र आत्मसम्मानमा चोट पुग्छ। जसरी मुकुमलुङमा पाथिभरा भनेर चाहिँ के अतिक्रमण गरियो, त्यस्तै विजयपुरमा वाउ राख्नु पनि अतिक्रमण। मैले यसलाई चाहिँ के भने यो ऐतिहासिकताका आधारमा र राजनीतिक सिद्धान्तका आधारमा एउटा सिमाना लगायौँ नि हामीले, त्यो सिमाना लगायौँ भने त्यो सिमानालाई मान्नुपर्छ। लिम्बुवानको चाहिँ ऐतिहासिक थलो हो, यहाँ सबैको समान राजनीतिक अधिकार छ, तर विजयपुरको प्याटर्न राइट याक्थुमहरू। यसमा विवाद गरेर यसलाई सामाजिक सञ्जाल रङ्ग्याएर सामाजिक सद्भाव भड्काउने काम कसैले गर्नु हुँदैन। सबभन्दा नजिकको नाता लिम्बू र राईहरू नै हो, लिम्बू र खम्बुहरू नै हो। त्यसदेखि तल्तिरपट्टि लिम्बू र चाहिँ के भने कोचिला वंशीहरू, थारू राजवंशी लगायतका धिमालहरू नै हो। हामी यो सहअस्तित्वलाई स्वीकार गर्न सकेनौँ भने
तपाईँको भनाइअनुसार यो वाबु राख्नु चाहिँ गलत हो,
वाबु राख्नु अतिक्रमण हो।
अतिक्रमण।
म अरू धेरै कुरा भन्दिनँ। वाबु विजयपुर दरबारभित्र वाबु राख्नु अतिक्रमण हो। त्यो अतिक्रमणले चाहिँ सामाजिक सद्भाव भड्कन्छ। अतिक्रमण स्वीकार गर्नु पनि सामाजिक सद्भाव भड्काउनका निम्ति इतिहासमा के हो भन्दा इतिहासमा चाहिँ अब के मैले नभेटेको हुनसक्छ, लिम्बूहरूको कल्चरली रूपमा वाबु छ भने मैले भेटेको छैन, म एउटा अध्येता हो, मैले भेटेको छैन। त्यस्तो भेटेँ भने मैले यो फिर्ता ल्याउँला। त्यो नभेटुन्जेल वाबु राख्नु कुरा लिम्बुवानको चाहिँ ऐतिहासिक दरबारमा वाबु राख्नु कुरा काम अतिक्रमणकारी।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
सर, अन्तिममा एउटा प्रश्न चाहिँ यस्तो, तपाईँले जसरी वाबु राख्नु चाहिँ अतिक्रमण भयो भन्नुभयो, त्यस्तै एउटा सङ्घर्ष समिति विजयपुर दरबार सङ्घर्ष समितिले चाहिँ फेरि चिन्डे डाँडामा चाहिँ सुम्निमा पारूहाङको प्रतिमा हामी चाहिँ बन्न दिँदैनौँ यो चिन्डो नसारेसम्म भन्ने एउटा प्रेस विज्ञप्ति पनि जारी गर्नुभएको छ। यसले सर धरानको सद्भाव चाहिँ खलबलिने हो कि भन्ने भड्किने हो यो चाहिँ?
अहिले धरानको होइन, राष्ट्रिय सद्भाव भड्किन्छ, सामाजिक सद्भाव भड्किन्छ। मेरो आग्रह छ, यहाँ यो विजयपुर दरबार निश्चित थलो हो। यहाँ देखिरहेको छु मैले, यहाँ चाहिँ यहाँ कुन्तीको, मन्दोदरीको, ताराको यो अतिक्रमण हो। चिन्डोसँग मात्रै तपाईँहरू चाहिँ किन सङ्घर्ष समिति ध्यान केन्द्रित भयो भने त्यसले राम्रो गर्दैन। यो चाहिँ हामी मुकुमलुङ भनेर ठुलो लडाइँ लड्यौँ, ऊ त्यहाँ पर चाहिँ पाथिभरा युमा मन्दिर भनेर चाहिँ किन बनेको छ। यो यसमा पनि ध्यान केन्द्रित गरौँ र यो अतिक्रमण हो, सांस्कृतिक अतिक्रमण हो।
यो पनि अतिक्रममै हो है,
यो सबै कुरामा ध्यान केन्द्रित गरौँ। कहाँ मेरो पूजा गर्ने थलोमा तपाईँहरूले त्यहाँ गएर चाहिँ किन अर्को चिज राख्न पाउनुहुन्न? मेरो चाहिँ के पूजा गर्ने थान छ, मस्तको पूजा गर्ने थान छ,
सुम्निमा पारूहाङको प्रतिमा रोक्नको लागि जसरी प्रेस विज्ञप्ति जारी गरियो नि, त्यो के हो?
त्यो गलत छ। मेरो प्रश्न गलत छ, त्यो गलत। त्यहाँ सुम्निमा पारूहाङको बनेको छ, त्यो सुम्निमा पारूहाङ बन्यो, सादा हो सुम्निमा पारूहाङ, त्यो बन्न दिनु पर्यो नि।
बन्नु दिनुपर्छ।
त्यो यो फरक ठाउँ।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
लिइदिन मैले अनुरोध गरेँ।
हो। अब अहिले यता जानुहोस् न, यसलाई यता फर्काएर बोक्नुहोस्। अब यसरी त्यो झोलावाला साथीहरू कहाँ हुनुहुन्छ है?
विष्णु सर, काम चाहिँ हिँड्ने मात्रै हो कि सरसफाइ पनि गर्ने?
सरसफाइ हुन्छ, सरसफाइ हुँदैछ, तर माथिबाट ल्याउने भन्ने कुरा छ।
खै त ल्याउने।
हजुर हजुर
अब यो हिँड्दै गर्दा के कुरा पनि बोल्दै जाउँ न।
ठिक छ ठिक छ।
आज यो सरसफाइ कार्यक्रम हुँदैछ, कस्तो महसुस भइरहेछ यहाँलाई व्यक्तिगत रूपमा?
यो चाहिँ आफैमा एउटा गौरवको कुरा हो होइन। नेपालकै इतिहासमा पहिलो पटक लिम्बुवानको केन्द्रीय राजधानी विजयपुरमा संस्थागत रूपले सरसफाइ कार्यक्रम हुँदैछ होइन। र यो संस्थागत रूपले चाहिँ कसरी हुँदैछ भन्दा विजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समितिको नेतृत्वमा यो सरसफाइ कार्यक्रम हुँदैछ र यसले चाहिँ विश्वभरका सम्पदाहरूलाई सरसफाइ गर्नुपर्छ है, सुरक्षा गर्नुपर्छ र त्यसको लागि चाहिँ समुदाय मात्रै होइन, राज्य पनि अग्रसर हुनुपर्छ भन्ने एउटा सन्देश हो होइन। अहिले हामीले चाहिँ सामुदायिक रूपले यसलाई अभियानको रूपमा अगाडि बढाएका छौँ र समग्रमा यो चाहिँ राज्यले गर्नुपर्ने काम अहिले समुदायले गरिराखेको छ र हाम्रो चाहिँ राज्यलाई पनि के अनुरोध रहन्छ भने यो अभियान चाहिँ समुदायले भन्दा पनि राज्यले चाहिँ गर्ने अभियान हो र राज्यको चाहिँ ध्यानाकर्षण होस् भन्ने हाम्रो चाहिँ अनुरोध छ है।
अब यहाँ जो सरसफाइ आज हुँदैछ, धेरैको ध्यान केन्द्रित यहाँ भइराखेको छ पछिल्लो अवस्थामा। कूटनीतिक रूपमा तपाईँ अलिक सफल हुनुभएको भन्ने खालको कुरा छ नि।
यो सन्दर्भलाई व्यक्तिसँग जोड्न मिल्दैन पत्रकार महोदय। समग्रमा यो चाहिँ नेपालको राजनीतिक इतिहासमा लिम्बूवान दरबारको इतिहाससँग जोडिने तथ्य भएकोले यो चाहिँ समग्र लिम्बुवानको इतिहाससँग जोड्नुपर्छ र अहिले विश्वभरि बसोबास गर्नुहुने लगभग 20 लाख याक्थुङ समुदायले पनि यो कुरालाई ध्यान दिएर हेरिराख्नु भएको छ। र म चाहिँ समुदायभित्रभन्दा बाहिर निस्केर कुरा गर्नुपर्दा चाहिँ राज्यले यो सवालमा गम्भीर रूपमा ध्यान दिनुपर्छ अथवा राज्यको ध्यान आकृष्ट हुनुपर्छ भन्न चाहन्छु। यो व्यक्तिसँग जोड्नु हुँदैन।
होइन, यहाँ चाहिँ तपाईँले आफ्नो एउटा डिप्लोमेटिक स्वार्थ चाहिँ केही राख्नु भएको छ भन्ने खालको आरोपहरू लगाइरहेछ नि त।
त्यो गलत हेराइ भयो, गलत बुझाइ भयो। यो सन्दर्भमा कसैको त्यो नियत हुनु हुँदैन, कसैको त्यो बुझाइ गलत हुनु हुँदैन। यो चाहिँ समग्रमा देशको सम्पत्ति हो होइन। विजयपुर दरबार परिसर ऐतिहासिक रूपले लिम्बूवान दरबार परिसर हो, तर यो त समग्रमा राज्यको सम्पत्ति हो नि त, र राज्यको सम्पत्तिलाई जोगाउनु पर्छ भन्नका लागि देशको एक जिम्मेवार नागरिकले बोल्छ, अभियान चलाउँछ। त्यो सवालमा त्यो बोल्ने अभियान चलाउने नागरिकलाई चाहिँ व्यक्तिगत स्वार्थ छ भनेर कसैले लान्छना लगाउँछ भने त्यो चाहिँ गलत हो।
सामाजिक सद्भाव चाहिँ निकै मजाले खलबल पुर्याउनु भयो भन्ने कुरालाई चाहिँ कसरी लिनु भएको छ?
लिम्बूवान भूमिलाई लिम्बूवान भन्दा चाहिँ सामाजिक सद्भाव खलल हुँदैन, प्रष्ट कुरा हो। खम्बुवान भूमिलाई कसैले खम्बुवान भन्छ भने त्यो चाहिँ सामाजिक खलल हुँदैन, सद्भाव कायम चाहिँ रहन्छ हो। ल एकछिन पर्ख्यौँ, ल आउनुहोस् है, आउनुहोस् जाउँ।
ल, यहाँ चाहिँ देखिराख्नु भएको छ
हस् सुमन सर आउनुहोस् यहाँ।
धेरैजना आज अभियन्ता सँगसँगै धेरै व्यक्तिहरू चाहिँ विजयपुर सरसफाइकोमा चाहिँ यसरी आइराख्नु भएको छ।
लु त रेडी भयो रुपेश? भयो।
हाम्रो अध्यक्षज्यू खोइ, सुभाष सर खोइ,
महानुभावहरू, यहाँ तपाईँले ब्यानरमा देख्न सक्नुहुनेछ विजयपुर
अध्यक्षज्यू, सुभाष सर, अलिक तपाईँ आउनु पर्यो।
सरसफाइ कार्यक्रम मिति 2083 साल श्रावण 2 गते बिहानको 11 बजे र आयोजक चाहिँ विजयपुर दरबार परिसर संरक्षण समिति रहेको छ।
अध्यक्षज्यू अरे थाक्नुभयो क्या? यहाँ अध्यक्षज्यू आउँदै हुनुहुन्छ, ल आउनुहोस्। यहाँ नै अध्यक्षज्यू आइपुग्नु भएन यहाँ, ल लु अब हिँडौँ, ल हिँडौँ, ल बिस्तारै हिँडौँ, ल ल।
यो ब्यानर तपाईँले देख्न सकिन्छ। यहाँनिर एकदमै सयौँको सङ्ख्यामा दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। र यहाँ हाम्रो नेताज्यूलाई मैले सोधिहालेँ, यो काङसोरे फोर्स चाहिँ के हो खासमा?
ए लाइभ रेकर्ड हुँदैछ। काङसोरे फोर्सको संयोजक जयप्रकाश तिगेलाजी हुनुहुन्छ, त्यो चाहिँ उहाँलाई सोध्नुहोस्, उहाँले यसको जस्टिफाई गर्नुहुन्छ।
हजुर, ए उहाँ हुनुहुन्छ। ए नमस्कार, यो खास काङसोरे फोर्स भन्नुभएको छ नि, यो फोर्स चाहिँ कस्तो खालको अलिकति?
म भनिहालेँ होइन।
हजुर, हजुरको परिचय।
यो चाहिँ म सुभाष उपाचौँ।
हजुर
यो अहिलेको
हजुर
यस्तो हो, यो चाहिँ लिम्बुवानको लागि लडिराख्ने एलबी भोलिन्टियर्स।
हजुर हजुर हजुर
जस्तै विजयपुर मेरो बाजे पुर्खाले मलाई एउटा नासोको रूपमा छोडेको यो ठाउँलाई संरक्षण गर्नुपर्छ भनेर गठित एउटा युवा दस्ता हो।
हजुर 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 हजुर
उहाँहरूले यो आफ्नो पितृ हामीलाई नासोको रूपमा छोडेको कुरा बचाउनुपर्छ भनेर त्यसैमा क्रियाशील हुन्छ।
हजुर हजुर हजुर।
त्यही हो काङसोरे फोर्स भनेको।
यो फोर्सले चाहिँ अन्य के गर्छ? अन्य जस्तो अतिक्रमण भएको ठाउँमा प्रतिकार पनि गर्छ कि के छ त?
अरू प्रतिकार गर्ने स्थिति आयो भने त्यो फाल्टो कुरा भयो, तर त्यहाँसम्म हामी पुग्दैनौँ।
हजुर हजुर। योभन्दा अगाडि तपाईँहरू सुतेर बस्नु भएको थियो, अहिले केही समयपछि मात्रै यो क्षेत्रमा चाहिँ अब केही गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने आयो नि, किन?
याक्थुङहरू कहिल्यै सुतेको छैन, लिम्बू र लिम्बुवानको लागि लडिरहेछ होइन।
हजुर
कोशी नामाकरणको विरुद्धमा आन्दोलित छन् र लिम्बुवान हुनुपर्छ भनेर पटक पटक आन्दोलन गरेकै हो।
हजुर हजुर।
लिम्बूहरू याक्थुङहरू कहिले सुतेको छैन। यो कुरा मुकुमलङ बचाउ,
अब के गर्नुहुन्छ यो दरबार क्षेत्रलाई? अब के गर्नुहुन्छ यसलाई चाहिँ विश्व सम्पदा सूचीमा राख्नु पर्यो होला, के छ तपाईँको यसमा?
यसलाई यो राष्ट्रिय सम्पदा सूचीमा अलरेडी सूचीकृत छ होइन।
हजुर हजुर
र यो चाहिँ राज्यबाट चाहिँ संरक्षित हुनुपर्छ र त्यसको नजिकको हकदारको जस्तो उनीहरूले केही भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो माग हो।
हजुर। स्थानीय सरकार। हजुर हजुर
र यो जुन तपाईँले काङसोरे फोर्सको कुरा निकाल्नुभयो नि, उहाँहरू भनेको आफ्नो बाजे पुर्खाको नासोको रूपमा हामीलाई छोडेको वीरता बचाउनको लागि एउटा गठित सङ्गठन मात्रै हो, युवा दस्ता हो।
हजुर हजुर। कतिपय अहिलेका पिँढीहरूलाई थाहा नहुन सक्छ, खास काङसोरे को हुन् तपाईँको विचारमा भनिदिनुहोस् स्पष्ट।
काङसोरे हाम्रो एउटा लडाकु होइन, योद्धा हुन्, जस्तो नेपालको
हजुर हजुर। कतिपयले लिम्बुवानको सेनापति भन्छ नि, खास के हो?
हो सेनापति नै हुन्, हामी त्यसरी नै मान्छौँ।
हजुर हजुर
जस्तो यो देशले लखन
हजुर हजुर
थापा प्रथम एउटा शहीद हो नि त देशको लागि लड्ने, तर उसलाई मान्यता दिएको छैन नि त।
हजुर हजुर
तर सोही बमोजिम काङसोरे चाहिँ होइन हाम्रो लागि चाहिँ एउटा लडाकु नै हुन्, प्रधान सेनापति नै हुन्।
हजुर हजुर। अब यो कतिपयले अझै बुझिरहेका छैनन्, यो लिम्बुवान भन्ने त यो जातीय हो, यो जातीय पार्टी हो भन्छ नि, काङसोरेको नाम जोडिँदाखेरि के छ?
ए त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, भूगोल हो, भूगोल हो, त्यो भूगोल हो, भूगोल हो यो, यसमा होइन यो भूगोल हो।
लिम्बुवान माटोको नाम हो कि के हो? भूगोल हो। हजुर। यो चाहिँ के हो? अन्य पार्टीहरूले त्यसो भनिरहेका छन्, अन्य नेताहरू।
ए त्यो भन्नेले भन्छन्, तर यो भूगोल हो।
दर्शक महानुभावहरू, यहाँलाई लाइभ अपडेटिङ गराइरहेका छौँ। यतिखेर हामी यो विजयपुर संरक्षण क्षेत्र दरबारतिर नै गइरहेका छौँ। धेरैजना दाजुभाइ दिदीबहिनीहरू आइराख्नु भएको छ। अब हामी सोही क्षेत्रको अपडेटहरू पनि हामी दिनेछौँ, हामीसँगै जोडिँदै रहनु होला। यताबाट पनि।
सर एकछिन एकछिन सर, अलिकति सर प्रश्न अलिकति बाँकी छ,
ए बाँकी नै छ।
जस्तो सर तपाईँको एउटा भिडियो यतिखेर सोसल मिडियामा खुब भाइरल छ, सुभाष भोगपाले चाहिँ सुम्निमा पारूहाङको प्रतिमा बन्न नदिने भन्ने खालको एउटा भिडियो भाइरल भइरहेछ। खास तपाईँले भन्नु खोज्नु भएको के थियो सर?
यस्तो हो, अब त्यो सबैभन्दा पहिलाको त जर्नालिजमको नर्म्समा म जान्छु है। त्यो भनेको हाम्रो चुम्लुङको अत्यन्तै गम्भीर एउटा छलफल थियो। अब त्यहाँ खिचेर उहाँले बाहिर भाइरल गर्नुभयो, त्यसमा मेरो आपत्ति हो है। जर्नालिस्टहरूले जर्नालिजमको नर्म्सलाई बुझ्नुपर्छ एउटा कुरा। र त्यहाँ मैले बोलेको कुरा भनेको त त्यो आन्तरिक कुरा थियो है। एउटा संस्थागत छलफलमा हामी बसेका थियौँ, गम्भीर छलफल गरिरहेका थियौँ होइन, समीक्षा गरिरहेका थियौँ। त्यस्तो कुरालाई बाहिर निकाल्नु मलाई चाहिँ लाग्छ जर्नालिजमको नर्म्सभन्दा बाहिर जान्छ एउटा कुरा है। अब मैले त्यो भने, अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, सुम्निमा पारूहाङको प्रतिमा निर्माणको जुन योजना छ त्यो बन्नुपर्छ भनेर हामीले पनि साथ समर्थन दिएकै हो। आर्थिक हिसाबले सबै हिसाबले दिएका छौँ, सबै हिसाबले हामीले दिएका छौँ होइन। तर यो विजयपुर चाहिँ क्लियर हुनुपर्छ, यो चाहिँ लिम्बूकोलाई सम्मानार्थ यो चाहिँ क्लियर गर्नुपर्छ, दस्तावेजको आधारमा, तथ्य प्रमाणको आधारमा यो क्लियर हुनुपर्छ भन्ने हाम्रो कुरा हो। तर त्यहाँ अवरोधै गर्ने भन्ने चाहिँ अब त्यहाँ बोलेँ मैले होइन, तर त्यस्तो पनि होइन, तर त्यस्तो हुँदैन पनि भन्न चाहिँ सकिँदैन, फेरि त्यस्तो हुँदैन नै भन्नु पनि सकिँदैन। भोलि हामीले खुवालुङमा ड्रिल गरेर चाहिँ एउटा सिलामसाङमा गाड्यौँ भन्ने स्वीकार्य छ? यो पनि कुरा हो नि त। हतुवागढीमा गएर सिलामसाङमा गाड्दा उहाँहरूलाई स्वीकार्य हुन्छ? यो पनि कुरा हो। शिल्पा सिलिचुङमा गएर गाड्दा उहाँहरूलाई स्वीकार्य छ? त्यो पनि हो नि त। त्यो भएको हिसाबले यो एकातिर राज्यको नीति अनुरूप अतिक्रमणमा हामी पऱ्यौँ, पर्दा पर्दै अब अहिले चाहिँ आएर हामी बिचमै चाहिँ यो खालको गर्नु हुँदैन भन्ने मेरो कुरा हो। र अर्को कुरा म भन्छु, सिलामसाकमा र चिन्डो जहाँ पाए त्यही गाड्ने पनि होइन कि, यो अति भइसक्यो, यो कार्य रोक्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो। फेरि
जस्तो विजयपुर दरबारबाट जो चिन्डो राखिएको छ नि विजयपुर दरबारमा, त्यो नहटेसम्म चाहिँ हामी सिलाम के अरे सुम्निमा पारूहाङ प्रतिमाको मूर्ति बन्न दिँदैनौँ भने।
हामी त आन्दोलन गर्छौँ एकदम। यो चाहिँ तथ्य प्रमाण र ऐतिहासिक पृष्ठभूमिको आधारमा जे प्रमाणित हुन्छ त्यसलाई ससम्मान सम्मान गर्दै है, त्यसलाई मान्दै, त्यसलाई सिरोपर गर्दै यो कुरा चाहिँ यो चाहिँ क्लियर हुनुपर्छ।
तर आजदेखि सुम्निमा पारूहाङ त हर्क साम्पाङज्यूले सुरु गर्नुभयो।
उहाँले सुरु गर्नुभयो सुम्निमा पारूहाङ प्रतिष्ठान जुन छ, प्रतिमा निर्माणको प्रतिष्ठान एउटा संस्था छ, त्यो उहाँहरूले गर्नु पाउनुहुन्छ होइन। तर ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने हो भने र ILO 169 UNDRIP कुरा गर्ने हो भने स्थानीय सरकारवालाको इच्छा विपरीत गर्न पाइएन नि त।
तपाईँहरूलाई चाहिँ कसैले भड्काइराखेको, धरानको सद्भाव भत्काउन लागेको भन्ने उहाँले स्ट्याटस लेखेर बोलेर भिडियो सन्देश पठाइराख्नु भएको छ।
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन।
हजुर,
हामी लिम्बूहरू हौँ, हामीलाई त्यो कसैले भड्काउँदा कसैले भकाउँदा भकिने मान्छे होइन हामी। एकदम एकदम यो क्लियर कट छ।
अब के गर्नुहुन्छ तपाईँहरू? प्रतिरोधै गर्नुहुन्छ कि सर बन्न दिनुहुन्छ कि के गर्नु?
यो क्लियर हुनु पर्यो, यो विजयपुर क्लियर हुनु पर्यो, कुरा खत्तम। अरू जहाँसुकै जेसुकै बनाओस् होइन।
तपाईँहरूको आन्दोलनमा नि चुम्लुङको चाहिँ साथ
छ, मै चुम्लुङको जिल्ला सहसचिव मै हुँ अहिले पनि, र तत्कालीन मेयर तारा सुब्बाज्यूको एगेन्स्टमा र चुम्लुङसँग विद्रोह गरेर यो विजयपुर जन्म मतलब संरक्षण गर्ने मान्छे हुनु मै हुँ।
भनेपछि
तपाईँहरूको जुन अब चुम्लुङको प्रस्ताव त के अरे किराँत राई यात्राले मानेको भनेको छ नि, यो भर्खर
सिधा कुरा छ, यस्तो हो।
भोलि गएपछि माने हर्क साम्पाङसँग चाहिँ कोरबरमा।
ए हर्क साम्पाङले यो कुरा उहाँको यहाँको स्थानीय हाम्रो सांसद भएको हिसाबले यो समस्याको समाधान गर्नु उहाँको जिम्मेवारी हो। गर्नुहुन्छ गर्नुहुन्न उहाँको कुरा भयो, हामीलाई त्यो उयो भएन। तर एउटा यहाँ जनस्तरमा भएको समस्याको समाधान गर्ने त हर्क साम्पाङ नै हुन् होइन। अब गर्छन् गर्दैनन् त्यो उहाँको कुरा भयो,
अनि यहाँ जो विजयपुर क्षेत्रमा यो वाबु जस्तै चिन्डो छ त्यो हटाएन भने चाहिँ तपाईँहरू आफै हटाउनुहुन्छ के गर्नुहुन्छ?
हटाउँदैनौँ हामी। हाम्रो छलफल संवाद भइरहेछ। यो जति बाहिर सोसल मिडिया, युट्युब होइन, मिडियाकर्मीले जुन खालके प्रचारबाजी गरिरहेछ नि त्यस्तो केही पनि होइन। हामी आन्तरिक हिसाबले छलफल गरिरहेछौँ, बहस गरिरहेछौँ र हाम्रो सहमति पनि भइरहेछ। तर बाहिर होइन जो जो अब यो के भन्नु, अब युट्युब चलाउने मित्रहरू, सोसल मिडिया चलाउने व्यक्तिहरू, मैले उहाँहरूलाई उयो भन्नु खोजेको होइन, तर उहाँहरूले चाहिँ एउटा प्रयोग गरिरहेको अवस्था म चाहिँ देख्छु कि त्यस्तो केही होइन। आज तपाईँलाई मैले यो अभिव्यक्ति दिइरहँदाखेरि किराँत र यायोखा र किराँत याक्थुङ चुम्लुङ बिच संवाद भइरहेको छ, छलफल गरेर यस्ता यो समस्या कस्ता कस्ता समस्या निराकरण गर्न सक्छौँ त्यो हामी त्योसँग त्यो हैसियत राख्छौँ के। तर यो मिडियामा आएको जस्तो कुरा चाहिँ होइन बाहिर होइन।
मान्य हर्क साम्पाङज्यूले बारम्बार स्ट्याटस लेखेर चाहिँ तपाईँहरूलाई भड्कायो होइन, उचाल्यो म विरुद्ध भन्नुलाई चाहिँ कसरी हेर्नु भएको?
ए यो केही होइन त्यो। अब उहाँहरू अब पहिला एउटा सामाजिक अभियन्ता हुनुहुन्थ्यो, अहिले राजनीतिक एउटा दलको अध्यक्ष हुनुहुन्छ। राजनीति रोटी सेक्नेसँग हामीलाई भन्नु केही पनि छैन है, केही छैन। तर हाम्रो अपेक्षा के चाहिँ हो भन्दाखेरि उहाँ अहिले हाम्रो सांसद भइरहँदाखेरि हाम्रो जनप्रतिनिधि जसले चाहिँ सङ्घीय सरकारसम्म पुर्याउन सक्छ नि त आवाज त, उहाँले अब यो समस्याको समाधानको निम्ति केही पहल गर्नुहुन्छ होला भन्ने कुरा हो। अब भड्काउ यो त्यो म त त्यो त हामी जान्दैनौँ।
ओके, यो हामी विजयपुर चाहिँ लिम्बुवानको ऐतिहासिक दरबारमा आएका छौँ। यो ऐतिहासिक दरबारमा मुख्य कुरो यो लिम्बूहरूको आस्थाको केन्द्रमा यही चाहिँ यहाँनिर ठहर्याएर राखिएको छ। बाहिरको आपत्ति भएन, तर यो चाहिँ हटाउनु पर्छ भन्ने कुरा सबै लिम्बूजन्य लिम्बुवानवासीहरूको चाहिँ एउटा हामीले चाहना पायौँ। अब यसलाई हटाइयो भनेदेखि अब मुख्य कुरो यो र त्यो विशेष गरेर अरूतिर तल गाडेकोमा चाहिँ आपत्ति होइन भन्ने कुरा मैले अहिले बुझेँ है, मुख्य कुरा। त्यसो भएको कारणले गर्दाखेरि अब राई, लिम्बू, मगर, गुरुङ सबैको अस्तित्व पहिचान स्वीकार गर्दाखेरि यो चाहिँ अब इतिहासको आधारमा लिम्बूहरूको चाहिँ ऐतिहासिक दरबार हो भनेर स्वीकारिसकेपछि, सबैले स्वीकारिसकेपछि यहीँभित्र नै ल्याएर गाडिनु चाहिँ अलिकति लिम्बूहरूको आस्थामाथि हाम्रा राई दाजुभाइहरूले चाहिँ अलिकति हाम्रो आस्थालाई ठेस पुर्याउने काम पो गर्नुभयो कि भन्ने हाम्रो सबै लिम्बूजन्य हामी लिम्बू दाजुभाइहरूको देखियो। त्यसो भएको कारणले गर्दा यसलाई चाहिँ सहमतिको आधारमा अब अहिले नै उखालेर फालौँ भन्ने कुरा पनि गर्दै थिए, त्यसो नगरौँ, सहमतिकै आधारमा यहाँबाट यो दुईटा चाहिँ हटाइदिएर अगाडि बढ्यो भने हामी मिलेर जानुपर्छ। यति कुरा राखेँ मैले। त्यो चाहिँ अब गर्नुपर्छ, यसलाई यो हटाउनु लागि चाहिँ गर्नुपर्छ। अब विशेष गरेर लिम्बुवान यो विजयपुर दरबार संरक्षण सङ्घर्ष समितिका साथीहरू छन्, म त्यसमा चाहिँ खासै चाहिँ म उहाँहरूसँग कन्ट्याक्टमा चाहिँ छु, त्यो सङ्घर्ष समितिमा चाहिँ म छैन। तर यसलाई चाहिँ हामीले सहमतिकै आधारमा टेबल टकबाट चाहिँ यसलाई हामीले हटाउनुपर्छ। त्यसो भइसकेपछि यसले चाहिँ दुई जातिहरूभित्र, दुई समुदायभित्र चाहिँ सहकार्य, समन्वय र सद्भावको वातावरण ल्याओस्, यसले चाहिँ हामीलाई द्वन्द्वतिर चाहिँ नढकेलोस् भन्ने चाहिँ हाम्रो मुख्य कुरा हो।
यो यसलाई सांस्कृतिक अतिक्रमण भन्न मिल्यो कि मिलेन सर?
अब यसले अतिक्रमण शब्द प्रयोग नगरौँ न, तर अब यसलाई यहाँ चाहिँ ल्याउनु ठेस पुग्ने काम भएको छ, ठेस पुग्ने काम भएको छ। यसलाई चाहिँ हटाउने, यो दुईटालाई हटायो भने अरू बाहिर राखेकोमा त केही फरक छैन, बाहिर राखेकोमा त के छ र। अहिले हामीले फेरि तल सबै हटाएर गेटको पनि हटाइहाल्नुहुन्छ भनेर अलिकति कडाइ रूपमा हामी चाहिँ प्रस्तुत नहौँ, हामी लिम्बू दाजुभाइहरू पनि भन्ने मेरो कुरा हो, व्यक्तिगत रूपमा मेरो कुरा हो भने सबैलाई यो कुराले चाहिँ हामी उत्पीडित जातिहरू जसमा राई, लिम्बू, मगर, गुरुङ, शेर्पा सबै उत्पीडित जातिहरू मिलेर मात्र हामीले राज्य सत्ताबाट चाहिँ हामीले हाम्रो पहिचानको संरक्षण चाहिँ सम्वर्धन जगेर्ना गर्ने र हाम्रो पहिचानलाई स्थापित गर्ने कुरामा त मिलेर जानु पर्यो नि। तर अब यहाँनिर आउँदाखेरि चाहिँ हाम्रो पहिचानकै सन्दर्भमा यहाँ आएर गाडिनु चाहिँ फेरि हाम्रो आस्थामाथिको ठेस भयो भन्ने कुरा चाहिँ म राख्छु।
विजयपुर दरबार परिसरको इतिहास मास्न पाइँदैन। विजयपुर दरबार परिसरको इतिहास मास्न पाइँदैन। सम्पूर्ण विजयपुरवासी एक हौ। सम्पूर्ण विजयपुरवासी एक हौ। लिम्बुवान राज्य जिन्दाबाद। लिम्बुवान स्वायत्त राज्य जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
सबै खाले अतिक्रमण बहिष्कार गरौँ।
बहिष्कार गरौँ, बहिष्कार गरौँ।
सबै खाले अतिक्रमण बहिष्कार गरौँ।
बहिष्कार गरौँ, बहिष्कार गरौँ।
विजयपुरको इतिहास जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
विजयपुरको इतिहास जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
विजयपुर राज्य जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
लिम्बुवान राज्य जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
लिम्बुवान राज्य जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
कतिलाई ढक माग्नु सक्छ यो एकचोटि चाहिँ आज साउन 2 गते ढक उखालेर बनाउला। जय लिम्बुवान, जय लिम्बुवान, जय लिम्बुवान। ल सबैलाई धन्यवाद। हामीले साफसफाइ कार्यक्रम सम्पन्न गरिसकेको छ यो सेन्ट्री पोस्टमा। अब हामी बिस्तारो ओह्रालो लाग्छ होला। अनुशासित ढङ्गले।
त्यो
ल एकैचोटि जाँदैन, बाटोमा भएको फोहोर मैला हामी सफा गर्दै जान्छौँ।
मेरो परिचय चित्र वनेम।
हजुर।
मेरो पुरानो थाकथलो ताप्लेजुङ फाकुममा।
हजुर, फाकुम्बाबाट हुनुहुन्छ।
हाल इटरी 4 सुनसरी।
इटरी, अब यो तपाईँको ठ्याक्कै पछाडि चिन्डो राखिएको छ होइन, यो हामीलाई जानकारी प्राप्त अनुसार चाहिँ यो लिम्बुवानी सेनाहरूको चाहिँ यो चाहिँ सेन्ट्री पोस्ट हो भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। कतिपयले भनेका छन् सांस्कृतिक आक्रमण भएको छ, कतिपयले भन्छन् यो त समझदारीमा राखेको हो, यसलाई विरोध गरिरहनु आवश्यक छैन, राई लिम्बू एउटै हो भन्छन् नि बुवा, के छ?
पहिलो कुरो त म के भन्न चाहन्छु भने राई भन्नाले उनीहरू पहिला खम्बु थिए, पछि राई भए, अहिले किराँती भन्छन्।
हजुर। हजुर।
त्यसमा हामी लिम्बू सामेल छौँ एउटा कुरो।
हजुर। हजुर।
अब एउटा कुरो चाहिँ के भने हामी दाजुभाइमा दाजुभाइ भनौँ भने हाम्रो संस्कार संस्कृति केही पनि मिल्दैन।
हजुर।
त्यसो भएको हुनाले यो पृथ्वीको सृष्टिदेखि यो विजयपुर, अहिले विजयपुर डाँडा भन्छन्, योभन्दा अगाडि लिम्बू भाषाबाट यो चाहिँ हाङयुक चौङ भन्ने थियो।
ए,
यसलाई लिम्बू भाषामा हाङयुक चौङ भन्छ।
हाङयुक्चुङ। हजुर।
यसको सन्तानहरू चाहिँ को को त भन्दाखेरि कोचे, मेचे, राजवंशी, थारू, धिमाल अनि याक्थुङहरू आउँछ।
हजुर।
यिनीहरूले यहाँनिर संरक्षण, यो डाँडालाई संरक्षण गरिराखेको यो ढुङ्गे युगदेखि लिएर।
आइहाल्छ भन्नुहोस्, 2 मिनट। यो सांस्कृतिक अतिक्रमण भयो भन्छ नि बुवा, के छ?
यो सिधै अतिक्रमण भएको हो।
हजुर।
म अतिक्रमण भएको भन्ने कुरो म ठान्दछु।
हजुर।
किनभने हामी अरुण नदीदेखि पश्चिम हामी सिलामसागमा गाड्दैनौँ, हामी गएर गाड्नुपर्ने आवश्यक पनि छैन।
हजुर।
उहाँहरू दुधकोसीदेखि अरुण बिचको के अरे उनीहरू 16 खम्बुहरू, 16 खम्बुबाट खम्बु योगबाट उनीहरू फैलिएर त्यो भित्र उनीहरूको एरिया हो। इतिहास अनुसार चाहिँ त्यसरी आउनुपर्छ। यो कोशीदेखि पूर्व चाहिँ लिम्बू जातिको, यो लिम्बू जातिको एरियामा सिलामसागमा मात्रै हुन्छ।
हजुर। हजुर।
चिन्डोको चाहिँ यहाँ अतिक्रमण हो, चिन्डो गाडिनु हुँदैन, यसलाई चाहिँ हटाइनुपर्छ।
हजुर।
अर्को कुरो के छ भने यसमा पछि यो सेन वंशकालीनमा अब यहाँ राज्य गरेको मात्रै के अरे इतिहासमा देखियो।
हजुर।
त्योभन्दा अगाडिको इतिहास त यहाँ कसैले पनि लेख्नु सक्दैन पनि, लेखेको पनि छैन। जस्तै कोच, मेच, धिमाल, थारू अनि याक्थुङबा यिनीहरूको चाहिँ महाफेदापको के अरे राजधानी हो, यो महाफेदापको राजधानी हो।
हजुर।
अनि महाफेदापपछि 8 सरदार 8 आङ याक्थुङहरूले राज्य गरेको ठाउँ हो। यहाँदेखि तेह्रथुमको 8 राईमा सर्यो, यहाँदेखि विस्थापित भए, अनि त्यहाँदेखि यहाँ अरू अरू आए, अनि यहाँबाट कोच, मेच, धिमालहरू, राजवंशीहरू चाहिँ आफ्नो आफ्नो गन्तव्य स्थान कहाँ कहाँ खेतीपाती योग्य ठाउँहरू खोज्दै गए। यहाँदेखि फेरि यता फाप्न नसक्ने जाति चाहिँ पहाड लागे। अब उनीहरू यहाँ खेतीपाती टेक्न सक्ने खालको चाहिँ उनीहरू के गरे त भन्दा खानेकुराहरू घुङ्गी, सिपी, त्यो झिँगे माछा यस्तोहरू खाएर त्यो त्यहाँको रोग महामारीसँग चाहिँ उनीहरू सङ्घर्ष गरेर यहाँबाट दक्षिण भागेको हो भन्ने कुरो चाहिँ हो।
केही छ?
अनि अब अहिले चाहिँ आजको मेरो भनाइ चाहिँ के भने मेरो यो नयाँ अहिले इतिहास लेखक इतिहासभन्दा यताको म त्यति गर्नु बोल्नु भन्न चाहदिनँ, एकदम पुरानो मात्रै हो मैले भन्नुपर्ने।
हजुर।
र यो डाँडा, यो डाँडामा चाहिँ यो चाहिँ हाङयुक चौङ हो लिम्बू भाषाबाट।
हजुर।
यसलाई चाहिँ यहाँ चिन्डो गाडिनु भएन, चिन्डो देखिनु भएन भन्ने चाहिँ मेरो भनाइ हो।
हस्, यहाँलाई धन्यवाद।
सबैजना तुम्याहाङ मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र यो आफैमा एउटा अभियान हो र यो अभियानले सिङ्गो सत्तालाई के सन्देश दिएको छ भने यो प्राकृतिक सम्पदा, यो सम्पदालाई एउटा समुदायले मात्रै होइन, सिङ्गो सत्ताले संरक्षण गर्नुपर्छ। र सत्तालाई यो सवालमा हामीले ध्यान आकृष्ट गराएका छौँ। सत्ताले यो सवालमा गम्भीर हुनुपर्छ, त्यो पनि हामीले ध्यान आकृष्ट गराएका छौँ। र विजयपुर दरबार जो लिम्बुवानको केन्द्रीय राजधानीको रूपमा हामी चिन्छौँ, राज्य सत्ता निर्माण भएपछि सत्ताले पढाएको इतिहास वास्तवमै हामीले सही इतिहास पढ्न पाएनौँ र अहिले सही इतिहास निर्माणको लागि अहिले जागरण अभियान छ र यो जागरण अभियानमा हामी आज सहभागी छौँ र यो हाम्रो सहभागिता अत्यन्त ऐतिहासिक रूपमा रहनेछ र यो अभियानले हाम्रो भावी पुस्तालाई एउटा गर्विलो इतिहास निर्माण गरिदिनेछ र हामीले सर्वपक्षीय रूपबाट यो सम्पदा रक्षाको लागि पहल गरेका छौँ। हामी जुनसुकै पार्टीमा रहन सक्छौँ, हामी जुनसुकै समुदायका हुन सक्छौँ, तर विजयपुर दरबार हाम्रो साझा सम्पत्तिको रूपमा रहेको छ र यो चाहिँ हामीले सत्तालाई ध्यान आकृष्ट गर्नका लागि आजको ऐतिहासिक अभियान आयोजना गरेका छौँ र यो कार्यक्रम आफैमा एउटा इतिहास बन्नेछ। सन्तोषजी, ठिक छ नि?
जोगाउनको निम्ति आज हामीले आयोजना गरेको यो सरसफाइ कार्यक्रममा उपस्थित हुनुभएका सबै तुतु तुम्याङहरू, आदरणीय होइन चेलीबेटीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एउटा चाहिँ नि हाम्रो बाजे पुर्खाले एउटा हामीलाई नासोको रूपमा छोडेर जानुभएको छ। यसको संरक्षण गर्नु तपाईँ हाम्रो सबैको साझा दायित्व हो। त्यो भएको हिसाबले सबै याक्थुङ थिबोङहरूलाई म विनम्रताका साथ अनुरोध गर्छु, आज हामीले आह्वान गरेको यो विजयपुर दरबार क्षेत्र हाम्रो विरासतलाई सरसफाइ गर्नको लागि तपाईँहरू विभिन्न ठाउँबाट आउनुभएको छ, तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र भोलिको दिनमा फेरि हामीले कुनै अरू कार्यक्रमहरू घोषणा गर्दा पनि तपाईँहरू यही तरिकाले तदारुकताका साथ सक्रिय सहभागिताको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र आज तपाईँहरूले आफ्नो महत्त्वपूर्ण समय खर्चेर यहाँ आइदिनु भयो, हामी एकदमै यसप्रति आभारी छौँ र भोलिको दिनमा पनि तपाईँहरूको साथ सहयोग रहनेछ। थाहा छ यहाँनिर अब धेरै राजनीतिक विचारधारामा आस्था राख्ने राजनीतिक सङ्गठनमा आबद्ध भएका व्यक्तित्वहरू पनि हुनुहुन्छ, तथापि आफ्नो घर र आफ्नो अस्तित्व नै धरापमा परेपछि ती राजनीतिक दल र राजनीतिक दलले बोकेको एजेन्डाभन्दा आफ्नो अस्तित्व प्यारो हुँदो रहेछ भन्ने कुराको महसुस मैले गरेँ, हामीले गरेका छौँ। र यसै खालको एकता भोलिको दिनमा पनि हामी अपेक्षा गर्दछौँ। र फेरि पनि पुनश्च भन्छु, यो हाम्रो पुर्खाले छोडेको हाम्रो नासो बचाउनको लागि, यो हाम्रो ऐतिहासिक विरासत बचाउनको लागि सम्पूर्ण याक्थुङबा मात्रै नभएर यो लिम्बुवानमा बसोबास गर्ने सबैलाई यो अभियान विजयपुरलाई चाहिँ बचाउनको लागि पहिलादेखि हामीले आन्दोलन गरेका छौँ र यो हामी आन्दोलन गरिरहेछौँ, रहन्छौँ जबसम्म यो विजयपुर जीवित अथवा चाहिँ यसले फेरि पनि एउटा पुनर् एउटा जीवन पाउँदैन तबसम्म हामी लडिरहन्छौँ। तबसम्म तपाईँहरूको साथ सहयोग रहनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको यो विजयपुर दरबार क्षेत्र सरसफाइ कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। सेवारो नोगेन, जय लिम्बुवान।
जय लिम्बुवान।